नमस्ते साथीहरू, जीके विथ लोकेन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म आजको यस भिडियोमा संयुक्त राष्ट्र संघ युएनओसँग सम्बन्धित केही मितिहरूको बारेमा जानकारी दिनेछु साथीहरू। है, जुन तिथि मितिहरू लोकसेवा आयोगले सधैँभरि हामीलाई सोधिराख्छ, लोकसेवा आयोगका जुनसुकै इक्जाममा पनि युनाइटेड नेसन्स अर्गनाइजेसनबाट सोध्ने सम्पूर्ण तिथिमितिहरूको बारेमा म आजको यस भिडियोमा जानकारी दिनेछु। तपाईहरुले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ, सहयोग र सपोर्ट गर्नुहुनेछ भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु साथीहरू। मैले चाहिँ आज संयुक्त राष्ट्र सङ्घसँग सम्बन्धित तिथिमितिहरू है, सुरुवातीबाटै हामी अन्तिमसम्मका तिथिमितिहरूको बारेमा हामी जानकारी दिनेछु साथीहरू। म चाहिँ है एक नम्बरमा युएनओको अवधारणा है त, युएनओको कन्सेप्ट है कहिले भनेपछि हामी 1942 को जनवरी 1 मा चाहिँ है युएनओको अवधारणा कन्सेप्ट ल्याएका थिए। कसले भनेपछि हामी है अमेरिकाका तत्कालीन राष्ट्रपति एफडी रुजवेल्ट है त। यो युएनओको अवधारणा ल्याउने अथवा युएनओ शब्दको प्रयोग गर्ने पहिलो व्यक्ति को हुन् भनेपछि हामी के भन्छौँ साथीहरू, हामी फ्र्याङ्कलिन डेलानो रुजवेल्ट अथवा एफडी रुजवेल्ट भन्छौँ। उनले चाहिँ 1942 को जनवरी 1 मा चाहिँ युएनओको अवधारणा ल्याएका थिए है त। यो कुरा हामीहरूले बुझ्न पर्दछ। अब त्यसपछि दुई नम्बरमा के बुझ्न पर्यो भन्दाखेरि साथीहरू, युएनओको स्थापना, सरी युएनओको बडापत्रमा हस्ताक्षर भनौँ न, अझ बडापत्रमा हस्ताक्षर है। युएनओ चार्टरमा चाहिँ सिग्नेचर कहिले भयो भनेपछि हामी 1955 को जुन 26 है, 1945 को जुन 26 मा चाहिँ युएनओको चार्टरमा चाहिँ सिग्नेचर भएको थियो। यसमा कतिवटा राष्ट्रले, विश्वका कतिवटा राष्ट्रले भनेपछि 51वटा राष्ट्रले चाहिँ के गरेका थिए त, हस्ताक्षर गरेका थिए है त। 51 राष्ट्रले के गरेका थिए त, हस्ताक्षर गरेका थिए। त्यही भएर संस्थापक सदस्य राष्ट्र कति भनेपछि हामी 51 भन्छौँ है। 50वटा राष्ट्रमा पनि अन्तिमको 51 राष्ट्र कुन हो भनेपछि हामी पोल्यान्ड भन्छौँ साथीहरू। 3 नम्बरमा चाहिँ युएनओको स्थापना, यो डेट महत्त्वपूर्ण छ। युएनओको स्थापना कहिले भयो भनेपछि हामी 1945 को अक्टोबर 24 मा भन्छौँ साथीहरू है। यो अक्टोबर 24 लाई हामी के पनि भन्छौँ त, युएनओ डे पनि भन्छौँ है, संयुक्त राष्ट्र संघ दिवस है। अमेरिकाको सान फ्रान्सिस्को सहरमा चाहिँ है विश्वका 51 राष्ट्रले चाहिँ युएनओको बडापत्रमा हस्ताक्षर गरिसकेपछि संयुक्त राष्ट्र सङ्घको स्थापना भएको हो साथीहरू है त। ल, त्यसपछि गइसकेपछि 4 नम्बरमा स्थापना भयो। स्थापनापछि अब अहिले युएनओका सदस्य राष्ट्रहरू है, युएनओको अन्तिमको सदस्य राष्ट्र कुन हो भनेपछि हामी दक्षिण सुडान भन्छौँ साथीहरू, साउथ सुडान है, साउथ सुडान। युएनओको अन्तिमको सदस्य राष्ट्र कुन हो त, साउथ सुडान। 2011 है जुलाई 14 मा चाहिँ के भएको थियो, ल 2011 सालको जुलाई 14 मा चाहिँ के भएको थियो त, युएनओको सदस्य भएको थियो कुन भनेपछि हामी दक्षिण सुडान है त। अब झन्डा अनुमोदन, युएनओमा झन्डा अनुमोदन कहिले भयो भनेर आउँछ है, 20 अक्टोबर 1947 भन्छौँ। युएनओमा झन्डा अनुमोदन कहिले भयो भनेपछि हामी 1947 अक्टोबर 20, ल अक्टोबर 20 मा चाहिँ युएनओको झन्डा अनुमोदन भएको छ। थाहा छ साथीहरू हामीलाई चाहिँ युएनओको झन्डा है, त्यही जसमा चाहिँ जैतुनको हाँगा प्रयोग गरिएको छ, विश्वको नक्सा बीचमा राखिएको छ, त्यो सबै है। युएनओको झन्डा 1947 को अक्टोबर 24 मा चाहिँ युएनओको झन्डा अनुमोदन है त। त्यसपछि गइसकेपछि महासभाको पहिलो बैठक, महासभाको पहिलो बैठक भनेर हामीले जान्न पर्यो, पहिलो बैठक है त।
जेनरल एसेम्ब्ली मिटिङ भन्छौँ नि साथीहरू है। यो कहिले भनेपछि हामी के भन्छौँ त 1946को जनवरी 10मा भएको थियो। 1946को जनवरी 10मा भएको थियो। यो लन्डनको वेस्ट मिनिस्टर हलमा भएको है महासभाको पहिलो बैठक। अहिले चाहिँ महासभाको कति भन्दाखेरि प्रत्येक वर्षको सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारबाट सुरु हुन्छ महासभाको बैठक है। यो चाहिँ महासभाको पहिलो बैठक 1946को जनवरी 10मा भएको। अब त्यसपछि गइसकेपछि नेपालले सदस्यताका लागि अनुमोदन दिएको है त। नेपालले 7 नम्बरमा नेपालले सदस्यताका लागि के दिएको त? आवेदन दिएको है। अब आवेदन कहिले दियो भनेपछि हामी 1949को फेब्रुअरी कहिले त भन्दाखेरि 13मा भन्छौँ है। नेवारी भाषाको रञ्जना लिपिमा नेपालले चाहिँ आवेदन दियो है। कसले? पदमबहादुर छेत्रीले चाहिँ लगेर गए, तर रसियाले भिटो प्रयोग गरेका कारणले चाहिँ नेपालले चाहिँ तत्कालै सदस्यता पाएन। अब चाहिँ हामी लेख्छौँ साथीहरू, नेपालले कहिले सदस्यता पायो त है। नेपालले युएनओको सदस्यता कहिले पायो भन्ने कुरा चाहिँ लेख्छौँ। नेपाल युएनओको सदस्य। ल, त्यसपछि 8 नम्बरमा नेपाल युएनओको सदस्य है त, मेम्बर अफ युएनओ भनेपछि हामी के भन्छौँ त साथीहरू, 1955 डिसेम्बर 14मा है। प्याकेज डिल है, प्याकेज डिल थाहा छ नि साथीहरू, प्याकेज डिल अन्तर्गत परेर चाहिँ नेपालले चाहिँ के गर्यो? सदस्यता पायो। नेपाल युएनओको सदस्यता प्राप्त गर्ने कतिौँ राष्ट्र हो? 72औँ राष्ट्र हो साथीहरू। नेपालसँगै सदस्यता लिने सार्क राष्ट्र कुन हो भनेपछि हामी श्रीलङ्का भन्छौँ है। नेपालसँगै युएनओको सदस्यता लिने सार्क राष्ट्र अथवा दक्षिण एसियाली राष्ट्र कुन हो? श्रीलङ्का हो है। त्यस्तै नेपालसँगै विश्वका कतिवटा राष्ट्रले है? 15वटा राष्ट्रले, नेपालसहित 16, विश्वका कतिवटा? 15, नेपालसहित 16 है। प्याकेज डिल अन्तर्गत रहेर नेपालले चाहिँ युएनओको सदस्यता पायो। त्यसपछि गइसकेपछि अर्को कुरा जान्नुपर्छ, नेपालसँगै सदस्यता प्राप्त गर्ने आसियान राष्ट्र को को हुन् भनेपछि हामी कम्बोडिया, एउटा कम्बोडिया, अर्को लाओस, कला भनेर सम्झिन्छौँ। कम्बोडिया र लाओसले चाहिँ नेपालसँगै है, यसलाई चाहिँ हामी सार्क राष्ट्र भन्छौँ। यो सार्क हो, यो चाहिँ आसियान राष्ट्र हो। यसरी चाहिँ है त श्रीलङ्का नेपालसँगै सदस्यता प्राप्त गर्ने के हो त? यो दक्षिण एसियाली राष्ट्र हो भन्ने कुरा बुझ्न पर्यो साथीहरू है त। त्यसपछि गइसकेपछि अर्को कुरा, अब नेपाल महासभाको बैठकमा पहिलो पटक सहभागी कहिले भयो भनेर हामीलाई क्वेसन आउन सक्छ है। हामीले के कुरा बुझ्न पर्यो, कहिले सदस्यता प्राप्त गरेको छ, योभन्दा अगाडि महासभाको बैठकमा सहभागी हुने कुरा भएन। यसको एक वर्षपछि भनेपछि हामी 1956मा भन्छौँ साथीहरू। यो कति महासभाको बैठक थियो त भन्दाखेरि 11औँ महासभाको बैठक थियो है। अब कसको नेतृत्वमा भनेपछि हामी के भन्छौँ त? चुडा प्रसाद शर्माको नेतृत्वमा, चुडा प्रसाद शर्माको नेतृत्वमा नेपालले चाहिँ पहिलो पटक के गरेको थियो त? युएनओ महासभाको बैठकमा सहभागिता जनाएको थियो। हामीलाई थाहा छ साथीहरू, यो युएनओ महासभाको बैठकमा एक देशबाट बढीमा कतिजना, 5 जना जान पाइन्छ, 5 जनासम्म सहभागी हुन पाइन्छ। तर भोटिङ राइट्स है, मताधिकार, कुनै पनि महत्त्वपूर्ण कुरामा चाहिँ मतदान गर्न पर्यो भने एउटा मात्र मत, एक देशबाट एउटा मत मात्र हुन्छ साथीहरू है त। त्यही भएर यो महासभाको चाहिँ सबैभन्दा ठुलो हात हुन्छ नि, सबैभन्दा ठुलो अङ्ग, व्यवस्थापकीय अङ्ग है, सबै सदस्य राष्ट्रहरूको प्रतिनिधित्व हुने हुनाले यसलाई चाहिँ प्रतिनिधिमूलक अङ्ग है, सबै सदस्य राष्ट्रहरू सदस्य हुने अङ्ग पनि भन्छौँ कसलाई? महासभालाई है त। ल, यसरी नेपाल महासभाको बैठकमा कहिले 1956मा सहभागी भएको रहेछ, 11औँ महासभाको बैठकमा है त। ल, अब त्यसपछि म तपाईँहरूलाई चाहिँ अब महासभाको बैठक भइसकेपछि अब युएन मिसनमा नेपाल पहिलो पटक कहिले सहभागी भयो? युएन मिसनमा नेपाल पहिलो पटक सहभागी है त। युएन मिसन अथवा युएनओको शान्ति मिसन भन्छ है। युएन मिसनमा नेपाल सहभागी, युएन मिसनमा नेपालको सहभागिता है, नेपालको सहभागिता, युएन मिसनमा नेपालको सहभागिता कहिले भनेपछि एक नम्बरमा नेपाली सेना, नेपाली सेनाको सहभागिता कहिले भयो भनेपछि नेपाली सेना है, नेपाली सेनाको सहभागिता कहिले भनेपछि हामी 1958 भन्छौँ साथीहरू है। मिसन कुन थियो त? युएनओजिआइएल मिसन थियो है। कुन देश थियो त भनेपछि हामी लेबनान भन्छौँ है। United Nations Observer Group in Lebanon है। नेपाली सेना पहिलो पटक 1958मा है, कुन मिसन? युएनओजिआइएल मिसन, कुन देशमा त? लेबनानमा गएको थियो। त्यसपछि गइसकेपछि अब नेपाल प्रहरी, 2 नम्बरमा नेपाल प्रहरी है। अब हाम्रो देश नेपालमा भएका सबै सुरक्षा निकायहरूले चाहिँ युएन मिसनमा सहभागिता जनाइसकेका छन्। कहिले भनेपछि 12 मार्च है, 12 मार्च 1992मा चाहिँ नेपाल प्रहरीले पहिलो पटक सहभागिता जनाएको थियो। युएनपिआरओएफओआर मिसनमा है। यसलाई चाहिँ हामी के भन्छौँ त? युगोस्लोभिया है। नेपाल प्रहरीले पहिलो पटक सहभागिता जनाएको कहिले भनेपछि 1992को मार्च 12, युएनपिआरओएफओआर मिसन, कुन देश भनेपछि हामी युगोस्लोभिया भन्छौँ है त। युएनपिआरओएफओआर युगोस्लोभिया। त्यसपछि 3 नम्बरमा हामी आर्म पुलिस फोर्स भन्छौँ, एपिएफ है। एपिएफले चाहिँ कहिलेदेखि सहभागिता जनायो भनेपछि हामी के भन्छौँ त साथीहरू? अक्टोबर 2002बाट। हेरौँ त, अक्टोबर 2002बाट चाहिँ एपिएफले सहभागिता जनाएको थियो। युएनएमआइके मिसन है, मिसन चाहिँ युएनएमआइके कुन देश हो भनेपछि हामी कोसोभो भन्ने देश भन्छौँ। यसरी नेपालका तीनवटा सुरक्षा निकायले चाहिँ शान्ति मिसनमा है, नेपाली सेना 1958, नेपाल प्रहरी 1992, त्यसपछि एफपिएफ 2002। मैले विथ मिसन सहित लेखाइदिएँ साथीहरू है त। ल, त्यसपछि गइसकेपछि अब म अलिकति अगाडि बढेँ। अब युएनओको महासभाको बैठकमा सम्बोधन गर्ने पहिलो नेपाली को हुन् भनेर हामीलाई क्वेसन आउँछ है। युएनओ महासभाको बैठकमा सम्बोधन गर्ने पहिलो नेपाली, युएनओ महासभामा सम्बोधन गर्ने नेपाली अथवा पहिलो सरकार प्रमुख को हुन् भनेपछि हामी बीपी कोइराला भन्छौँ साथीहरू, बीपी कोइराला है। यो बीपी कोइरालाले कहिले पहिलो पटक अथवा कहिले भनेपछि हामी 1960मा है। कतिौँ महासभाको बैठक थियो त यो? 15औँ महासभाको बैठकमा चाहिँ के गरेका थिए त? सम्बोधन गरेका थिए है त। त्यसपछि गइसकेपछि अब महासभाको उपाध्यक्ष पदमा है, नेपाल चाहिँ महासभाको उपाध्यक्ष पदमा नेपाल निर्वाचित भएको छ। कति पटक भनेपछि हामी दुई पटक भन्छौँ। एउटा पहिलो पटक 1958 एडीमा है, दोस्रो पटक भनेको 2022मा चाहिँ नेपाल दुई पटक चाहिँ महासभाको उपाध्यक्ष पदमा चाहिँ नेपाल निर्वाचित भएको छ। त्यसपछि सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रमा है त, सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रमा है त। अस्थायी सदस्य राष्ट्रमा नेपाल निर्वाचित। नेपाल निर्वाचित भनेपछि how many times? Just 2 times है त। हामीलाई थाहा छ साथीहरू, यो सुरक्षा परिषद छ नि, यो सुरक्षा परिषदमा कति सदस्य राष्ट्र हुन्छन्? 15 हुन्छन्। 15मा के हुन्छन् त भनेपछि 5 पर्मानेन्ट हुन्छन्, 10 टेम्पोररी हुन्छन्। यो टेम्पोररी सदस्य राष्ट्रहरू जुन 10वटा हुन्छन् नि, यिनीहरूको कार्यकाल कति वर्ष हुन्छ? 2 वर्ष हुन्छ। प्रत्येक महादेशबाट चाहिँ कसले त यो महासभाले चाहिँ निर्वाचन गर्छ। त्यही आधारमा चाहिँ 10वटा राष्ट्रहरू 2 वर्षका लागि के हुन्छन् त? निर्वाचित हुन्छन्। त्यसरी नै हाम्रो देश नेपाल पनि के भएको छ? 2 पटक निर्वाचित भइसकेको छ। 1969 है, 1969 देखि 1970मा पहिलो पटक भयो। त्यसपछि 1988, 1988 देखि 1989मा दोस्रो पटक चाहिँ नेपाल के भयो त? सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रमा निर्वाचित भएको छ है त। ल साथीहरू, अब यो त भयो सुरक्षा परिषद है। सेक्युरिटी काउन्सिलमा मैले भनिहालेँ यी 5वटा भिटो पावर कन्ट्री हुन् है। यी 5वटा राष्ट्रबाट महासचिवको नियुक्ति कहिल्यै पनि हुँदैन। यी 5वटा राष्ट्रहरूको चाहिँ सबैभन्दा विशेष अधिकार युएनओमा सबैभन्दा बढी पावर हुन्छ, भिटो पावर कन्ट्रिजहरू हुन् है। यी 10वटा चाहिँ एफ्रो एसियाबाट 5 आउँछन् है। त्यसपछि पूर्वी युरोपबाट कति आउँछ? एउटा आउँछ। पश्चिमी युरोपबाट 2टा, त्यसपछि ल्याटिन अमेरिकाबाट 2 गरेर 10, कति वर्षका लागि? 2 वर्षका लागि है त। अब यो त भयो सुरक्षा परिषदमा। हाम्रो देश नेपाल आर्थिक तथा सामाजिक परिषदमा पनि कति पटक भन्दाखेरि 4 पटक निर्वाचित भइसकेको छ है त। आर्थिक तथा सामाजिक परिषदमा नेपाल निर्वाचित, आर्थिक तथा सामाजिक परिषदमा नेपाल निर्वाचित है त। कति पटक भनेपछि हामी हालसम्म कति पटक भएको छ? 4 पटक भएको छ है। हामीले के बुझ्नुपर्छ भन्दाखेरि साथीहरू, यो आर्थिक तथा सामाजिक परिषद छ नि, यसका सदस्य राष्ट्र कति हुन्छन् त? 54वटा सदस्य राष्ट्र हुन्छन्, 54वटा सदस्य राष्ट्र। यसमा पनि प्रत्येक महादेशबाट निर्वाचित भएर आउँछन्, महासभाले निर्वाचन गराउँछ है। तिनीहरूको कार्यकाल कति वर्ष हुन्छ त? 3 वर्ष हुन्छ। यसमा पनि नेपाल कति पटक? 4 पटक के भइसकेका छ? सदस्य भइसकेका छ है त। अब एउटा त भएको छैन, अब यो निर्वाचित भएको छ, अब हुनेवाला छ है। 1980 पहिलो पटक चाहिँ 1980 देखि 1982 सम्म पहिलो पटक, त्यसपछि 2001 देखि 2003 सम्म, त्यसपछि 2013 देखि 2015 सम्म, अर्को छ 2024 देखि 2026 सम्म। यसरी नेपाल 4 पटक आर्थिक तथा सामाजिक परिषदको सदस्य राष्ट्रमा के भइसकेको छ साथीहरू? निर्वाचित भइसकेको छ है त। ल, यसमा मैले कतिवटा भने 54 सदस्य राष्ट्र हुन्छन्, सबैभन्दा बढी अफ्रिकाबाट आउँछन् 14वटा राष्ट्रहरू, हाम्रो एसियाबाट जम्मा कतिवटा है, त्यसरी चाहिँ विभिन्न महादेशबाट चाहिँ आउँछन् है। ल ल, अब अलिकति अगाडि जाउँ। म यसो आवश्यक ठानेमा यो अबको नेक्स्ट भिडियोमा चाहिँ युएनओका अङ्गहरू छन् साथीहरू, 6वटा अङ्गहरू, त्यो अङ्गहरूको बारेमा पनि जानकारी दिनेछु है। अब अहिले यो सेसनमा चाहिँ खालि हामी मितिसँग सम्बन्धित कुराहरू, मिति मात्र जान्यौँ भनेपछि एउटा पार्ट सकिन्छ। अब त्यसपछि सुरक्षा परिषदमा पहिलो पटक भिटो प्रयोग कहिले भयो भनेर आउन सक्छ साथीहरू। सुरक्षा परिषदमा पहिलो पटक भिटो प्रयोग है त। फर्स्ट टाइम भिटो युज कहिले भयो, कुन देशले गर्यो भनेर आउन सक्छ हामीलाई चाहिँ। यो 1946 को फेब्रुअरी कहिले त भन्दाखेरि 16मा कसले प्रयोग गरेको थियो त? रुसले प्रयोग गरेको थियो है। पहिलो पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो भनेपछि हामी के भन्छौँ? रुस भन्छौँ। त्यसपछि पहिलो पटक डबल भिटो अथवा दोहोरो भिटो प्रयोग, पहिलो पटक दोहोरो भिटो प्रयोग है, दोहोरो भिटो प्रयोग कहिले भएको थियो भनेर हामीलाई क्वेसन आउँछ।
फर्स्ट टाइम है। यो 1992मा भएको थियो। 1992मा यो पनि प्रयोग गर्ने राष्ट्र कुन थियो त? रुस नै थियो, रसिया नै थियो है। चेकोस्लोभाकियाको युद्धमा सैनिक प्रयोग गरेको विषयमा है, चेकोस्लोभाकियाको युद्धमा चेकोस्लोभाकियामा चाहिँ के प्रयोग गरेको त? चेकोस्लोभाकियाको युद्धमा सैनिक प्रयोग गरेको विषयमा, सैनिक प्रयोग गरेको विषयमा एकै दिनमा 3 पटक भिटो प्रयोग भएको थियो, त्यही भएर दोहोरो भिटो भनेको है त। त्यसपछि अन्तिम पटक भिटो, अहिलेसम्मको अन्तिम है, अन्तिम पटक भिटो, अन्तिम पटक भिटो कहिले प्रयोग भयो भनेपछि हामी अन्तिम पटक भिटो है, यो लास्ट टाइम, योभन्दा पछि हुन सक्छ, तर अहिलेसम्मको कहिले 2023 को अक्टोबर 24मा चाहिँ, 2023 को अक्टोबर 24मा चाहिँ अहिले हामी इजरायल प्यालेस्टाइनको युद्ध भन्छौँ नि, हो त्यसको बारेमा चाहिँ कसले भन्दाखेरि युएसएले चाहिँ 2023 को अक्टोबर 24मा भिटो प्रयोग गरेको छ। यो अहिलेसम्मको लागि अन्तिम पटक है त। सुरक्षा परिषदमा पहिलो भिटो प्रयोग गर्ने, सबैभन्दा बढी पटक, दोहोरो भिटो जे भने पनि हामी रुस भन्छौँ साथीहरू। यहाँ कतै कतै तपाईँहरूले चाहिँ 1956मा चाहिँ इजिप्टबाट एङ्ग्लो फ्रेन्च सैनिक हटाउनका लागि बेलायतले पहिलो पटक भिटो प्रयोग गरेको थियो भनेर देखिन्छ, त्यो होइन है। हामी पहिलो पटक भिटो प्रयोग गर्ने रुस है, अथवा हाम्रो 1949मा पनि त हाम्रो नेपाललाई चाहिँ रुसले भिटो प्रयोग गरे होइन त, ए त्यही भएर चाहिँ पहिलो पटक रुसले भिटो प्रयोग गरेको। 1956 भने कहाँको त्योभन्दा हो। अनि कसरी चाहिँ बेलायत पहिले भयो भन्ने कुरा पनि हामीहरूले बुझ्न पर्दछ है त। ल अब अलिकति अगाडि गए साथीहरू म अब युएनओमा महासचिवको सुरुवात कहिलेदेखि भयो? युएनओमा महासचिवको सुरुवात है त, युएनओमा महासचिवको सुरुवात। अब सबै कुराहरू समेट्न खोज्दा अलिकति लामो हुन सक्छ भिडियो चाहिँ, यसमा तपाईँहरूले ध्यान दिएर हेर्नुहोला है। युएनओमा महासचिवको सुरुवात, युएनओमा महासचिवको सुरुवात कहिलेदेखि भयो त भनेपछि हामी 1946 को फेब्रुअरी 1बाट भएको। पहिलो पटक ट्रिगवे ली, नर्वेका ट्रिगवे ली के भएका थिए, नियुक्ति भएका थिए है त। त्यसपछि गइसकेपछि उपमहासचिव युएनओमा उपमहासचिवको सुरुवात है त 1998 को जनवरी 12बाट चाहिँ उपमहासचिवको सुरुवात भएको थियो है त। ल त्यसपछि युएनओको विश्वविद्यालय है को स्थापना कहिले भयो? युएनओको विश्वविद्यालयको स्थापना अहिले जुन हामी युएनओ विश्वविद्यालय जापानको टोकियोमा छ भन्छौँ नि साथीहरू है, यो चाहिँ 1972 को डिसेम्बर 11मा है त। 1972 को डिसेम्बर 11मा चाहिँ युएनओको विश्वविद्यालयको स्थापना भएको थियो। सञ्चालन चाहिँ 1975बाट चाहिँ सञ्चालन है त। यो सञ्चालन कहिलेबाट भयो भनेपछि हामी 1975। ल अब मैले तपाईँलाई एउटा क्वेसन, तपाईँले यदि साँच्चीकै यो भिडियो हेर्दै हुनुहुन्छ भने नेपाल भ्रमणमा आउने युएनओका हालसम्मका अन्तिम है, अहिलेसम्मको लागि अन्तिम भनौँ अथवा पछि भइसकेपछि कुनै महासचिव आउन सक्नुहुन्छ, एन्टोनियो गुटेरस है, युएनओका नवौँ महासचिव, अहिलेका हालका महासचिव एन्टोनियो गुटेरेस 4 दिने नेपाल भ्रमणमा कहिले आउनुभएको थियो, यो तपाईँहरूले चाहिँ कमेन्टमा लेख्नुहोला है त। नेपाल भ्रमणमा कहिले आएका थिए एन्टोनियो गुटेरेस, त्यो कमेन्टमा लेख्नुहोला, म तपाईँहरूलाई कमेन्टमा रिप्लाई दिन्छु है त। ल महासचिवको सुरुवात मैले लेखेँ, त्यसपछि उपमहासचिवको सुरुवात है, त्यसपछि यो त तपाईँलाई थाहा छँदैछ है। उपमहासचिवको सुरुवात हालसम्म कतिजना भए, 5 जना भए भन्ने कुरा, त्यसपछि युएनओको विश्वविद्यालयको स्थापना है त। ल अब अलिकति अगाडि बढेँ, युएनओमा है कुन महासचिवले के प्रस्ताव ल्याएका थिए भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी दिन्छु है त। कुन महासचिवले के प्रस्ताव ल्याए भनेर। ल लास्टतिर छौँ हामी।
कुन महासचिवले के प्रस्ताव ल्याए, कुन महासचिवले के प्रस्ताव ल्याए है त। ल, यो एकदमै महत्त्वपूर्ण छ। कुन महासचिवले के प्रस्ताव ल्याए? एक नम्बरमा ट्रोइका प्रस्ताव, ट्रोइका प्रस्ताव यो ल्याउने को हुन् भनेपछि हामी ड्याग ह्यामरसोल्ड भन्छौँ। ड्याग ह्यामरसोल्ड उनी स्विडेनका हुन् है। उनले कहिले ल्याएका थिए भनेपछि 1961मा ल्याएका थिए। उनले 1961मा धेरै काम गरेका छन् साथीहरू। 1961मा उनको निधन भएको छ है। जहाज दुर्घटनामा परि निधन हुने युएनका महासचिव, एरोप्लेन क्र्यासमा चाहिँ उनको निधन भएको। यही 1961मा उनले चाहिँ शान्तिमा फर पिसमा चाहिँ नोबेल प्राइज पनि पाएका थिए है त, ड्याग ह्यामरसोल्ड। अब त्यसपछि क्वाइट रिभोल्युसन, 2 नम्बरमा क्वाइट रिभोल्युसन। क्वाइट रिभोल्युसनको अवधारणा ल्याउने को हुन् भनेपछि हामी कोफी अन्नान भन्छौँ। कोफी अन्नान उनी कुन देशका हुन् त? घानाका हुन् साथीहरू। कोफी अन्नान 1997को जुलाई 16, 1997को जुलाई 16मा चाहिँ उनले के गरेका थिए त? क्वाइट रिभोल्युसनको अवधारणा ल्याए। अब उनी पनि युएनका त्यस्ता महासचिव हुन् है जसले चाहिँ नोबेल पुरस्कार पाएका छन् है। 2001मा चाहिँ उनले कोफी अन्नान घानाका उनले चाहिँ नोबेल पुरस्कार पाए है त। अब त्यसपछि अर्को छ एन एजेन्डा फर पिस, 3 नम्बरमा an agenda for peace यो ल्याउने को हुन् भनेपछि हामी बुत्रोस बुत्रोस घाली भन्छौँ है। बुत्रोस बुत्रोस घाली उनी कुन देशका हुन् त? उनी इजिप्टका हुन्। उनले कहिले ल्याए यो अवधारणा भनेपछि 1992को जुन कहिले त 16मा चाहिँ यो उनले, सरी जुन 17 है, जुन 17मा चाहिँ यो अवधारणा ल्याएका थिए। मैले त यो जुलाई माथिको यो जुलाई 16 देखेर त्यही लेख्न खोजेँ, त्यो 17 है त। अब त्यसपछि an agenda for peace development, 4 नम्बरमा an agenda for peace development, an agenda for peace डेभलपमेन्टको अवधारणा ल्याउने पनि को हुन् त? उनी बुत्रोस बुत्रोस घाली नै हुन् है। बुत्रोस बुत्रोस घाली हुन् है त। कहिले ल्याए भनेपछि 1994को मे 6मा चाहिँ उनले यो अवधारणा ल्याएका थिए है त। कुन महासचिवले के प्रस्ताव ल्याएमा चाहिँ है। अब अन्तिममा छ हाम्रो एन्टोनियो गुटेरसले ल्याएका छन् अवधारणा एक्सन फर पिस किपिङ है त। 5 नम्बरमा एक्सन फर पिस किपिङ कसले भनेपछि एन्टोनियो गुटेरसले है त। गुटेरस उनी पोर्चुगलका हुन् है। 2017 जनवरी 1 देखि युएनओका महासचिव भएका उनी दोस्रो कार्यकालका लागि पनि महासचिव के भइसकेका छन् त, एपोइन्ट भइसकेका छन्, एपोइन्टमेन्ट लिइसकेका छन्। त्यही भएर है त 2018 को मार्च 28, 2018 मार्च 28मा चाहिँ उनी के त एक्सन फर पिस किपिङको अवधारणा ल्याएका थिए है त। ल साथीहरू, मैले आजको यस भिडियोमा यति कुराहरू समावेश गरेँ। मैले योभन्दा धेरै लामो भिडियो बनाइनँ। मेरो सोचमा त युएनओसँग सम्बन्धित है युएनओका सदस्यता प्राप्त गर्ने पछिल्ला 5 राष्ट्रहरूको बारेमा म जानकारी दिन्छु भन्ने सोचिरहेको थिएँ। खालि हामीले दक्षिण सुडान भन्यौँ। अब त्यो दक्षिण सुडानभन्दा अगाडिपट्टि हामी के पनि भन्छौँ, मोन्टेनेग्रो छ, त्यसपछि गइसकेपछि पूर्वी टिमोर, त्यसपछि स्विजरल्यान्ड, टुभालु, यी कहिले प्राप्त गरे सबै कुराहरूको बारेमा जानकारी दिने सोचिरहेको थिएँ। तर कारणवश भिडियो अलिकति लामो भइसकेका हुनाले मैले त्यो कुराहरू समावेश गरिनँ। अबको नेक्स्ट भिडियोमा तपाईँहरूलाई जुन कुराको आवश्यकता छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म त्यो भिडियो चाहिँ मैले जति सक्दो चाँडोको चाँडो मैले चाहिँ अपलोड गर्ने प्रयास गर्नेछु। साथीहरू, मैले आजलाई यति कुराहरू समावेश गरेँ। हस्, धन्यवाद।